आज हामी सिप सामग्वा छुमाल वाल्दुङ। छुमाल भनेको विकेन्ड, कोरियामा 2 दिन हुन्छ, थोयोइल इरोइल। वाल्दुङ भनेको क्रियाकलाप, सप्ताहान्तका गतिविधि। वाल्दुङ भनेको गतिविधि, सप्ताहान्तका गतिविधिहरूको बारेमा यो पाठमा हामीले पढिन्छ। इरोइरे बो हालकयो भनेर भनेको छ है। इरोइरे भनेको आइतबार, बो हालकयो के गर्नुहुनेछ भनेर फ्युचरमा भनेको छ। आइतबार के गर्नुहुनेछ, के गर्नुहुनेछ। छिङ्गुहागो साथीसँग थाकुरुल छिल्कयो भनेको साथीसँग थाकुरुल भनेको टेबल टेनिस, टेबल टेनिस। छिल्कयो भनेको के हो त? छिदा क्रियाबाट छिल्कयो, खेल्नेछु भए खेल्नेछु, यसलाई छिदा क्रिया लाग्छ, छिल्कयो, टेबल टेनिस खेल्नेछु। अनि मुनबब ग्रामरमा व्याकरणमा उल्कयो बोध भन्नु भनेको चाहिँ उल्कयो भनेको अब नेछु नेछौ नु हुनेछ, नेछु नेछौ नु हुनेछ। यो अब भविष्यमा हुने योजना र अनुमान व्यक्त गर्दा प्रयोग गरिन्छ। बोध भनेको नसक्नु, अब यो नसक्नु हो। यो नसक्नु भनेको केही कुरा काम गर्न सक्दिनँ, अब केही कुरा गर्न सक्दिनँ अथवा कुनै काम असमर्थ जनाउँदा प्रयोग गरिन्छ। कुनै काम असमर्थ जनाउँदा प्रयोग गरिन्छ। कुनै काम असमर्थ जनाउँदा प्रयोग गरिन्छ। अनि अउई शब्दावलीमा छुमाल वाल्दुङ भनेको के हो त? विकेन्डका क्रियाकलापहरू, विकेन्ड क्रियाकलाप। सान्थे भनेको अवस्था, अवस्था वा भनेको र तथा
Mood 기분.
किबुन भनेको मुड। अनि हाक्सु मुख्य सिकाइको उद्देश्यमा छुमार वाल्दुङे थे बारेमा मालाल सुस्ता कुराकानी गर्न सकिन्छ। विकेन्ड क्रियाकलापको बारेमा कुराकानी गर्न सकिन्छ। सान्थे भनेको अवस्था, ना वा अथवा खिबुन भनेको मुडको थे बारेमा मालाल सुस्ता कुराकानी गर्न सकिन्छ भनेर यसमा भन्नुभएको छ। छुमाल वाल्दुङ अवैमा शब्दावली एकमा छुमाल वाल्दुङ भनेको विकेन्डका क्रियाकलापहरू, विकेन्ड क्रियाकलाप, विकेन्ड क्रियाकलापमा छुक्कु हादा फुटबल खेल्नु, यसमा हादा क्रिया लाग्छ। हर्सरुल हादा वर्कआउट गर्नु अथवा यसमा जिम गर्नु, वर्कआउट गर्नु भन्ने हुन्छ, र कसरत गर्नु भन्ने हुन्छ। अनि थाकुरुल छुदा भनेको छिदा, टेबल टेनिस खेल्नु, छिदा क्रिया लाग्छ यसमा। अनि उता उन्नुङ भनेको खेल हो। मोइम भनेको भेला अथवा जम्मा, कुनै कुरा जम्मा हुनु। छुङ्ग्यो सेङ्वाल भनेको धार्मिक गतिविधि।
भलिबललाई के भनिने अरे सर? छुक्कु फुटबल।
छुक्कु फुटबल, फेगु भलिबल, फेगु।
नो होइन, थेगु थेगु फेक फेक।
हुइसिक भनेको के हो त? आराम गर्ने, समय बिताउने। अनि खोयाङे सारामुल मान्नदा भनेको गाउँघरतिर मानिसलाई भेट्नु। जस्तो अब कोरियामा एक्लै भयो भने गाउँतिरका अथवा नेपाली जो देखे पनि त कति रमाइलो लाग्छ नि त। खोयाङे साराम मान्दा भनेको गाउँघरतिरका मान्छेहरू भेटघाट हुने। खोयाङ उम्सिगुल मग्दा अब दिनदिनै चाहिँ कोरियाका चाहिँ झोल सब्जी खानुभन्दा कहिलेकाहीँ गुन्द्रुक सुन्द्रुक खाँदाखेरि कति मजा हुन्छ। खोयाङ उम्सिगुल मग्दा भनेको गाउँघरतिरको खानेकुरा खाने। अहिले त कोरियामा नेपाली खाना च्यास्ती पाइन्छ। छिन्गु छिपे फाङ्गुन हादा साथीको घरमा भेटघाट हुनु, गर्नु, भेटघाट गर्नु। अनि खेउै भनेको चर्च, छल गुम्बा, सामने खादा भनेको के हो त? मस्जिदमा जानु। मस्जिद भने थाहा छ, जो मुसलमान धर्म छ त्यसको मान्ने चाहिँ ठाउँ भनेको मस्जिद हो कि मस्जिदमा जानु। खिदोरु लाँदा प्रार्थना गर्नु,
प्रार्थना गर्नु।
प्रार्थना गर्नु।
ए
येबुल थुरिदा भनेको के हो त? बुद्धको ढोक टक्र्याउनु, बुद्ध ढोक टक्र्याउनु, बुद्धको ढोक टक्र्याउनु।
बुद्धको।
कम माने पेमे हो भन्ने छ नि, त्यो बुद्धको ढोक टक्र्याउनु भनेको। नाच छामुल छादा भनेको के हो त? अब दिउँसोमा सुत्नु है, दिउँसो सुतिन्छ नि हामी, त्यो भनेको हो दिउँसो सुत्नु। अनि फिसी बाङेछ गेमु लाँदा भनेको साइबर रुमदेखि गेम खेल्ने, पिसी बाङदेखि। अनि नोरे बाङेछ नोरे रुल खोदेर खुरुदा भनेको के हो त? नोरे बाङ भनेको गीत गाउने ठाउँदेखि, गीत गाउने ठाउँदेखि नोरे रुल खुरुदा गीत गाउनु, गीत गाउनु। अब यो के हुन्छ भने खुरुदा भन्ने क्रिया जान्न पर्यो हामीले। अब छुक्कु हाल्दा, हर्सुरु लाँदा थाक्कुमा छिदा लाग्दो रहेछ, त्यस्ता क्रियाहरू हामीले जान्नुपर्छ। अनि उन्डोङजाङ भनेको के हो त? खेल खेल्ने ठाउँ अथवा खेल मैदान, खेल मैदान। अनि हर्सुजाङ भनेको जिम गर्ने ठाउँ, जिम गर्ने ठाउँ। थाक्कुजाङ भनेको टेबल टेनिस खेल्ने ठाउँ, थाक्कुजाङ। अब तल जाऊँ। कुरिकुल भोगो चित्र हेरेर फोगिवा खाच्छी नमुना दिए जस्तै सँगै थेवारुल वान्सनास्यो वार्तालापलाई पुरा गर्नुहोस्, वान्सनास्यो भनेको पुरा गर्नुहोस्।
पोगी नमुनामा उन्नौ नामेस बोयो खेल मैदानदेखि के गर्नुहुन्छ भन्दाखेरि चुक्कुरुने हो, फुटबल खेल्छु।
कुरुले फुटबल खेल्छु।
छिपेस बोयो घरदेखि के गर्नुहुन्छ भन्दाखेरि नाच छामुल छामुल छायो भनेर भन्यो, नाच छामुल छायो।
नाच। नाच। छाम।
अनि 2 नम्बर पिसी बाङ्गेस बोयो भनेको साइबर रुमदेखि के गर्नुहुन्छ भन्दाखेरि पिसी बाङ्गेस गेमुल
पिसी बाङ्गेस केइप गेम गेम।
पिसी बाङ एस स गेम उल हेयो पिसी बाङदेखि गेम खेल्छु।
गेम। हेयो।
खेउयु केस बोयो चर्चदेखि के गर्नुहुन्छ भन्दाखेरि खेउवै एस
खिदोरुल। एस खिदोरुल।
किदोरुल हेयो भनेर भन्नु।
हेयो।
अनि 4 नम्बरमा छिङ्गु छिपेस बोयो साथीको घरदेखि के गर्नुहुन्छ भन्दाखेरि छिङ्गु छिपेस
सिपेस उम्सिकुल।
उम्सिकुल मगयो मगयो उम्सिकुल मगयो खानेकुरा खान्छु।
मकयो।
अनि मूलगत इलमा हेरौँ। व्याकरण एक भनेको यसले उल्कयो लकयो भनेको के हो त? नेछु नेछौ ने हुनेछ, नेछु नेछौ नु हुनेछ भनेको यो भविष्यकालमा काम र योजना व्यक्त गर्दा प्रयोग गरिन्छ। उल्कयनुन भनेको नेछु नेछौ ने हुनेछ। थोङसाए क्रियामा उक्त जोडिएर आफूए भनेको अगाडिको, थेउयै इना भनेको थेउयो योजना, उइजिरुल भनेको के हो त? अवस्था अथवा त्यसको इन्टेन्सनलाई अथवा फ्युचर प्लानलाई नाथा निन्दा देखा पर्छ। फाछिम हुँदाखेरि उल्कयो, नौदा लौदा लकयो, मग्दाको मगुल के हो? खानेछु खानेछु खानेछौ खानेछौ खानु हुनेछ हुनेछ। खादाको खालकयो, जानेछु जानेछौ जानेछौ जानु हुनेछ भनेर यसरी भन्ने। खापुल मगुल गयो भात खानेछु, भात खानेछु खानेछौ खानुहुनेछ। किसुसाएस सुल्कयो आराम गर्ने, होस्टेलदेखि आराम गर्नुहुनेछ, गर्नेछौँ गर्नेछु। खोयाङ उम्सिकुल मान्दुर गयो गाउँघरतिरका खानेकुराहरू बनाउनेछु बनाउनेछौँ बनाउनुहुनेछ। अनि यता टिप्समा जाउँ। छुवागा इल इ इन्छिङ इल खेङेनुन खेउ इ ना उइजिरुल नाथा नेजिमान सान इन छिङिल खेङवेनुन थोङसा हेङयुसाए कुत्ते अतन इरे थेयान सुजुगुल नाथानेन्दा भनेर चाहिँ यदि सब्जेक्टमा फर्स्ट पर्सन र सेकेन्ड पर्सनको एक्सप्रेस प्लान भनेको तिनीहरूको प्लान बताउँदाखेरि अथवा इन्टेन्सन बताउँदाखेरि त्यसको थर्ड पर्सनको एउटा चाहिँ केही कुरा गेस गर्ने अनि केही कुरा इभेन्टको बारेमा पनि यो जनाउँछ भनेको छ। पुवाङुन छिगुङ वैसाए स्कुल गयो। अब यो पुवाङ अब फर्स्ट पर्सन भयो, अहिले चाहिँ वैसा सेकेन्ड पर्सनले अहिले छिगुङ भनेको छ, वैसाए स्कुल गयो कम्पनीमा हुनुहुनेछ भनेर उसले चाहिँ अब केही कुरा केस गरिरहेको छ के फोन चाहिँ अहिले कम्पनीमा हुनुहुनेछ भनेर भनेको छ। हुनेछौ, हुनेछ, हुनुहुनेछ भनेर भनेको छ, गेस गरिरहेको छ। अनि एक नम्बरमा खुरिमुल फोगो चित्र हेरेर फोगिवा खाच्छी नमुना दिए जस्तै सँगै ठेवारुल वान्छङ वार्तालाप प्रयोग गर्नुहोस् भनेको छ। चित्र हेरेर फोगिवा नमुना दिए जस्तै ठेवारुल वान्छङ वार्तालापलाई
कति गर्मी घाम छ।
पुरा गर्नुहोस्, वार्तालापलाई पुरा गर्नुहोस्।
एटिएम
फोगी नमुनामा सुमारे बो हाल गयो, विकेन्डमा के गर्ने हुनेछ, गर्नुहुनेछौँ, अब गर्नेछु भन्दा किसुक्साएछ हाङ्गुगरुल हङ्गु हाल गयो। होस्टेलदेखि कोरियन भाषा चाहिँ अब पढ्नेछु। छनेकुन बो हाल गयो, विकेन्डमा के गर्नुहुन्छ भन्दाखेरि युगे सिरेस कम्प्युटर गेमुल हाल गयो, कम्प्युटर गेम खेल्नेछु। नेल बोल हाल गयो, भोलि के गर्नुहुनेछ भन्दाखेरि छिङ्गु आगो उब्जानेछ, साथीहरूसँग अब याङवारुल हासयो गेम अब हेर्नेछु,
दुई गति कति हुन्छ।
हासुल के हो हेर्नेछु। सुमारे बो हाल गयो, विकेन्डमा के गर्नुहुनेछ भन्दाखेरि उम्सिकुल मगुल कयो खाना खानेछु। थोयोइरे बो हाल गयो, शनिबार के गर्नुहुन्छ भन्दाखेरि थाकुरुल छिर्कयो भनेको टेबल टेनिस खेल्नेछु भनेर भन्न सकिन्छ। अनि फोगिवा खाची खेवाएपछि नमुना दिए जस्तै सँगै वार्तालाप पुरा गर्नुहोस् भनेको छ। नमुना दिए जस्तै सँगै ठेवाए पस्यो कुराकानी गरी हेर्नुहोस्, गरी हेर्नुहोस्, कुराकानी गरी हेर्नुहोस्। इरोइल आइतबार अब छिङ्गुरुल मान्दा साथी भेट्ने छ। ओरोइलमा यहाँ खाली गरेको छ। होयोइल अब मङ्गलबारमा छौसोको लाँदा सुयोइलमा खाली गरेको छ। बुधबार मोबाइल बिहिबारमा हर्सुरु लाँदा कुमोइल शुक्रबारमा केही पनि गरेको छैन। थोयोइल शनिबारमा चाहिँ नोरेरुल खुलिदा गएको छ। इरोइले बो हाल गएको आइतबार के गर्नुहुनेछ भन्दाखेरि खोयाङ सारङरुल मान्नल गयो, गाउँघरतिरका मानिसहरू भेट्नुहुनेछ। ओरोइले बो हाल गयो, सोमबार के गर्नुहुनेछ भन्दाखेरि छिपेस सुल गयो, घरदेखि आराम गर्नेछु। होयोइले बो हाल गयो भन्दाखेरि मङ्गलबार के गर्नुहुनेछ भन्दाखेरि फादाके छङ्सो हाल गयो अथवा भुइँ चाहिँ सरसफाइ गर्नेछु। सुयोइले बो हाल गयो, बुधबार के गर्नुहुनेछ भन्दाखेरि सुयोइले अब छिपेस उम्सिगुल मान्दुर के हो घरदेखि खाना बनाउनेछु। मोकोइले मोयो भन्दाखेरि हलसुरुल हाल गयो भनेको जिम वर्कआउट गर्नेछु। कुमोइले बो हाल गयो, शुक्रबार के गर्नुहुनेछ भन्दाखेरि छिङ्गुरुल मान्न गयो, साथीलाई भेट्नेछु। थोयोइले बो हाल गयो, शनिबार के गर्नुहुनेछ भन्दाखेरि अब नोरेरुल पुरुल के हो गीत गाउनेछु भनेर भन्न सकिन्छ।
गीत गाउनेछु।
थेवा इल सुनौँ त ट्र्याक नम्बर 88।
이찬원 씨는 주말에 뭐 할 거예요?
저는 태국 식당에 가서 고향 음식을 먹을 거예요. 다린두 씨는 주말에 뭐 할 거예요?
저는 친구를 만날 거예요. 친구하고 탁구를 칠 거예요.
다린두 씨, 그럼 주말 잘 보내세요.
니차난 씨도요.
다시 보십시오.
니차난 씨는 주말에 뭐 할 거예요?
뭐 거예요?
저는 태국 식당에 가서 고향 음식을 먹을 거예요.
태국 식당에 가서 다른
다린두 씨는 주말에 뭐 할 거예요?
주말에 거예요?
저는 친구를 만날 거예요.
친구를 만날 거예요. 친구하고 탁구를 칠 거예요.
친구하고 탁구를 칠 거예요.
다린두 씨, 그럼 주말 잘 보내세요.
씨, 그럼 주말 잘 니차난 씨도요.
니차난 씨도요.
यो कति लास्टै ढिलो गर्नु
대화 मा सुनौँ त। निचानान सिनुन छुमारे बोआल गयो। निचानानजीले विकेन्डमा के गर्नुहुनेछ भन्दाखेरि छनुन थेगुक सिक्दाङे खाछ। थेगुक सिक्दाङ भनेको थाइल्यान्डको रेस्टुरेन्टदेखि कोयाङ उम्सिकुल मगुल गयो, गाउँघरतिरको खाना खानेछु।
होइन, त्यो आयो कि
दारिन्दु सिनुन छुमारे बोआल गयो। थारिन्दुजीले विकेन्डमा के गर्नुहुनेछ भन्दाखेरि छनुन म चाहिँ छिङ्गुरुल मानाल गयो, साथीलाई भेट्नेछु।
के गर्नुहुनेछ? साथीलाई भेट्नेछु, 친구하고 साथीसँग
छिङ्गुआगो साथीसँग ठाकुरुल छिल गयो, टेबल टेनिस खेल्नेछु।
टेबल टेनिस खेल्नेछु।
थारिन्दु सी खुरम उसो भए छुमारे छाल पनेसयो, विकेन्डमा राम्रोसँग बिताउनुहोस्।
विकेन्डमा राम्रोसँग बिताउनु भयो
अनि निचानान सिधोयो, निचानानजीले पनि हजुरले पनि विकेन्डमा राम्ररी बिताउनु है, स्याम हो है भनेर भनेको हो।
पनि बिताउनु भयो।
अनि यो थेवा बुझ्नको लागि हजुरहरूले दिनमा 50 पटक त नभनौँ, 10-12 पटक यो थेवा सुन्नुपर्छ है। कति सुनिया थेवा? नसुनेर के सुनिया त? गीत सुनिया। अब फर्म फुलेर चाहिँ परीक्षा हुँदाखेरि पास हुनुपर्छ नि।
एकदम फर्मको भरोसै छैन। त्यो फर्मको लागि पासपोर्ट साइजको फोटो कस्तो हुनपर्छ र?
हजुर, फोटो पाइन्छ, त्यो फोटो चाहिँ स्टुडियोमा गएर भनेपछि
फर्म भर्न
अनि त्यस्तो खिचिदिन्छ कसरी हो
उसो बनाइदिन्छ, अथवा फोटो त्यही उसमा सगरमाथामा खिचेर फर्म भरे हुन्छ। त्यही
फोटो खिचेर राख्नु पर्छ।
फोटो त्यो उहीँको खिचिदिन्छ कि।
ए फर्म भर्ने बेलामा एकैचोटि
फर्म 48 मा हेरौँ। बोसे थ्यान इयागी आगो इस्मिका
त्यस्तो त हुन्न, बिलाउन नि सक्छ फर्म भर्ने।
के को बारेमा कुराकानी गरेको छ भनेको छ। 1 नम्बर कोयाङ उम्सिक गाउँघरतिरको खानेकुराको बारेमा, छुमाल वाल्दुङ विकेन्डका क्रियाकलापको बारेमा, इल्साङ स्याङवाल काम सम्बन्धी जीवनयापनको बारेमा, सुइमी वाल्दुङ रुचिका क्रियाकलापको बारेमा।
छुमाल वाल्दङ। दुई नम्बरको
कति भयो उत्तर?
दुई नम्बर छुमाल वाल्दोङ विकेन्डको क्रियाकलापको बारेमा
2 नम्बर। 정답은 2번입니다. छुमाल वाल्दुङ। अनि थेदापे फायो भनेको जवाब दिई हेर्नुहोस्।
जवाब दिनु।
अहिले किताब हजुरहरूले पानी बनाउनु भयो भने केही अन्तर सोध्दैन, यसलाई चाहिँ दह्रो रिपिट गर्नु होला, पास हुन केही गाह्रो छैन। अनि निचानान सी नुन छुमारे अदिए खालको हो। निचानानजी चाहिँ विकेन्डमा कतातिर जानुहुनेछ भन्दाखेरि निचानानजी नुन छुमारे थेगुक सिक्दाङे खाछ कोयाङ उम्सिकुल मगुल गयो भनेर भन्यो।
태국 식당에 가서 음식을 먹을 거예요.
अनि थारिन्दु सिनुन छुमारे नुगुरुल मानल गयो। थारिन्दुजीले विकेन्डमा कसलाई भेट्नुहुनेछ भन्दाखेरि थारिन्दु छुमारे अब छिङ्गुरुल मानल गयो, साथीलाई भेट्नुहुनेछ भनेर भन्ने।
थारिन्दु छिनुन छुमारे 친구를 만날 거예요. भेट्ने हुनेछ।
अनि तल जाऊँ। छेसितोइन फेबियनुल उल्लेखित अभिव्यक्तिलाई वारिङ आए प्रयोग गरी लागू गरी थेवाए बस्यो।
कुराकानी गर्ने हेर्नुहोस्।
उल्लेखित
फिसीबाङ भनेको
अभिव्यक्तिलाई
गेम खेल्ने।
वारिङ आए प्रयोग गरी लागू गरी
फिसीबाङ ठेवाए खोस्यो।
थेवाए फस्यो कुराकानी गरी हेर्नुहोस्। कुराकानी गरी हेर्नुहोस्। पिसिबाङ साइबर रुम गेममुल आधा नेल बोलो हाल भयो भोलि के गर्नुहुनेछ भन्दाखेरि पिसिबाङ ए खाल भयो पिसिबाङतिर जानेछु।
गेम खेल्नु।
पिसिबाङ यसो बो हाल भयो साइबर रुमदेखि
पिसिबाङ के गर्नुहुनेछ? गेम हाल भयो गेम खेल्नेछु।
हल्सुजाङ भनेको अब एक्सर्साइज कसरत गर्ने, हल्सुरुल आधा भनेको पनि कसरत गर्ने।
हल्सुजाङको हल हल्सुरु आधा हेल्सु होइन र हेल्सु
हेल्सुरु जाङ हेल्सुरुल आधा।
के अरे
गाले नेल बो हाल गयो,
नेल बोल हाल्कयो भन्दा
नेल बो हाल गयो।
हेल्सुजाङे हाल्कयो।
नाले हेल्सु जाङ
हेल्सुजाङ चाङ ए खालकयो
ए
हाल्कयो।
गयो भनेर भने हेल्सु जाङ गयो। अनि गाले हल्सु
यहाँ नम्बर
जाङ एस
छिर्छ भुजाउनु
बोल
दुख्यो होला है।
बोल हाल
कसरी चाहिँ कहाँ
गयो, बोल हाल गयो।
काँडा छिरेर आँडो पहिला काँडा छिरेको, अनि पानी बल्छ, अनि पछि भुजेर अनि पछि बुझ्छ।
के गर्नुहुनेछ भन्दाखेरि नाले
घर थोरै छेरेको सुनको मान्छे
अनि एक सबै बुझायो, अनि पछि सुप
हेल्सुरुल
एकछिनमा बस्नु पानी यस्तो पारि
हाल गयो, हेल्सुरुल हाल गयो,
बन्दुकले हुन्छ छट्ट गऱ्यो होला होइन। त्यति बेला त थाहा पाइहाल्छ।
हेल्सुरुल हाल।
रन्न
ल फारुम सुन्नु त उच्चारण।
1. 두다,
थुदा थेदा
대다.
थारी
2.
थारी खादा
다리, 바다.
खादा।
ल फारुम उच्चारणमा अब थनुन अदुए सुक्साङुल बोल्थे मुसङ उरो। अब टी वा विशुद्ध थारुम थैलो मोम साए त अब भवेलको बिचमा ओल्ते आउने बेलामा नुन युसङ उरो डी वा विशुद्ध आगे फारुम भन्दा भनेर भनेको चाहिँ टी आउँदाखेरि कहिलेकाहीँ अब के भनेर उच्चारण गरेर त डी भनेर उच्चारण, तुदा फेदा थारी फादा भनेर उच्चारण गर्ने
अनि सर यहाँ पढाएको छ, मैले यहाँ हेर्दै बस्थेँ। डी ट के अरे अनि अवी भनेको शब्दावली।
डी। औ इमा हेरौँ साङथेवा खिबुन अवस्था वा मूल है, अवस्था वा मूल।
अवस्था वा मुड। साङ्थे समय हुनु, सिगानी अब्दा समय नहुनु,
सिगानी इत्ता समय हुनु, सिगानी अप्ता समय नहुनु, फान्ने माल है, यो सबै फान्ने माल छ यसमा। इरी मान्दा धेरै हुनु, इरी छप्ता काम थोरै हुनु, याक्सोकी इत्ता बाचा हुनु, याक्सोकी अप्ता बाचा नहुनु, फापुदा व्यस्त हुनु, धान्ने आधा फुर्सद हुनु, अनि खिबुनी छोत्ता मुड राम्रो हुनु, खिप्पुदा भनेको खुसी हुनु, सुल्पिदा दुखी हुनु, पिरोन आधा भनेको थकित हुनु।
काम धेरै हुनु, काम थोरै हुनु, बाचा हुनु, याक्सोकी अब्दा बाचा नहुनु, फपुदा व्यस्त हुनु, भान्के आधा फुर्सदिलो हुनु, किबुनी चोता मुड राम्रो हुनु, किबुदा राम सुल्पुदा दुखी हुनु, थकित हुनु, सेमी अब्दा भनेको रमाइलो हुनु, रमाइलो नहुनु,
छेमी अब्दा भनेको रमाइलो नहुनु, सुल्गब्दा रमाइलो हुनु, सिमसिम आधा भनेको बोर लाग्नु, सुल रक्सी, खोइती खोकी बङ्गुरको मासु।
रक्सी बङ्गुरको मासु। यहाँ रमाइलो हुनु भनेर रहेछ किताबमा नेपालीमा।
हजुर
यहाँ के यो छेमी अब्दाको नेपालीमा रमाइलो नहुनुको ठाउँमा हुनु भनेर यहाँ किताबमा के
ए छेमी अब्दा रमाइलो नहुनु यो चाहिँ मिस्टेक हो यो
मिस्टेक भएछ किताब। इङ्ग्लिसमा ठिकै छ, नेपालीमा चाहिँ मिस्टेक भयो।
नेपालीमा, नेपाली मिस्टेक। खुरिमुल पोगो चित्र हेरेर पोगिवा खाच्ची देवारुल वान्सङ्गासेयो वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ।
चित्र हेरेर नमुना जस्तो सिगानी इसयो भनेको समय छ भन्दा आनियो सिगानी अप्सयो।
सिगानी इस्सायो समय छ, आनियो सिगानी अप्सयो समय छैन। याक्सोकी इस्सायो बाचा छ, आनियो याक्सोकी
याक्सोकी इसयो आनियो याक्सोकी अप्सयो अप्सयो।
अप्सयो भनेर गर्नु, याक्सोकी अप्सयो बाचा छैन। कोरियामा कस्तो हुन्छ भने याक्सो बाचा गरेपछि त्यो बाचा भुल्यो भने कोरियामा हुँदैन। त्यो यहाँ जस्तो मिटिङ भनेर 4 बजे भनेर 10 बजे मिटिङ जस्तो हुँदैन। यो बाचा गरेपछि कि बाचा तोड्न पर्छ पहिल्यै अघिल्लो बिहान, कि चाहिँ जानै पर्छ है। इरी मानायो काम धेरै छ भन्दाखेरि आनियो इरी छकयो काम थोरै छ।
काम धेरै छ भन्दा आनियो इरी छकयो होइन काम थोरै छ।
खिबुनी छुवायो मुड राम्रो छ भन्दाखेरि आनियो
मुड राम्रो छ भन्दा आनियो सुल्फु आन्छुआयो
खिबुनी आन छुवायो
उस भने नि हुन्छ होइन र सुल्फुआयो।
खिबुनी नापायो भने हुन्छ, खराब हुनु कि। फापायो व्यस्त हुनुहुन्छ भन्दाखेरि आनियो आनफासा
नसालो।
अनि मुनबब इमायरम बोध भनेको कुनै कुरा नसक्नु भन्ने अर्थ लाग्छ। अब नसक्नु
नसक्नु।
कुनै काम असमर्थन जनाउँदा,
असमर्थ।
अस्ति मैले अघि भनेर म हेरेँ ल ल मैले
असमर्थन जनाउँदा प्रयोग गरिन्छ। कुनै काम असमर्थन जनाउँदा प्रयोग गरिन्छ। बोतुन भनेको नसक्नु चाहिँ थोङ्सा ए भनेको क्रियाको आफे अगाडि नोए राखेका, नुङ्र्यागी भनेको के हो त अभ्यास, पुजोक आगना भनेको अभ्यासको अभाव र अत्तन भनेको कस्तो, थारू अर्को अथवा फरक,
नहोला नि, अहिले त केटाकेटीको दिनु छ फेरि उसो अनि
युगा भनेको के हो त कारण,
अस्ति दिएन क्या खान्छ।
इसस भएर सुअगा अत्तन इरुल हाल्सु इस अप्सुमुल नातानेन्दा भनेको के हो त अब कारण चाहिँ कस्तो नहुँदा भन्ने कुरा जनाउँछ, कारण नहुँदाखेरि पनि प्रयोग गरिन्छ।
जनाउँछ।
सिगानी अप्सस समय नभएर,
समय नभएर छिङ्गुरुल बोट मान्ने साथीलाई भेटिन।
समय नभएर छिङ्गुरुल बोटमा साथीलाई
ए।
भेटिन। अनि फापास फापुल बोट मगसयो व्यस्त भएर भात खाएन, फिगा वास उन्नुमुल बोतेयो पानी आएर चाहिँ व्यायाम गरिन, खेल खेलिन।
व्यस्त भएर भात खाइन। पानी परेर व्यायाम गरेन।
मेन्सा वा हादागा, मेन्सा नाउनमा हादागा भनेको गर्दै गर्दै, अनि खेल खेल हात होइन भनेको जोडिएर थौसारुल भनेको क्रियालाई पुजङ हाल्थे भनेको के हो त नेगेटिभ गर्ने बेलामा मेन्साको नाउनमा हादा भएर जोडिन्छ।
भनेको नाममा गर्दै गर्दा खेला खोइदा जोडिएर क्रियालाई पुजङ हाल नेगेटिभ।
साइए बिचमा बोतुल सुन्दा भनेको के हो त नसक्नु भन्ने प्रयोग गरिन्छ।
नसक्नु नसक्नु।
बोध खङ्गुयो भन्ने मिलेन, खङ्गुरुल बोते पढिन भन्ने के पढ्न सकिन। बोध भन्ने कुरा अगाडि ल्याउनु भएन, बिचमा आउँछ के यसले सिकाएको बिचमा आउँछ खङ्गुरुल बोते।
बिचमा के अरे
टिप्समा बोती भनेको के हो त नसक्नु, नुङ्ग्र्या फुजङ्गुल नाथा ने दामे भनेको के हो त अभ्यासको अब नेगेटिभ कुरालाई अब देखा परे तापनि आन थान्सुन भनेको के हो त आन भन्ने थान्सुन फुजुङिना भनेको के हो त अब नेगेटिभ अर्थ देखाउने सुई विजी विहान फुजङ्गुल नाथानेन्दा भनेको के हो त यसको शब्दको अवस्थितको बारेमा अब नेगेटिभ कुनै कुरालाई देखा पर्छ। छुमारेनु होइसाए आन खायो, विकेन्डमा कम्पनीमा जान सक्दिनँ भनेर जनाउँछ।
विकेन्डमा कम्पनीमा जान सकिनँ।
तल जाउँ। खोगिवा खाच्ची नमुना दिए जस्तै सँगै मुन्जाङुल वान्सनास्यो नमुना दिए जस्तै सँगै वाक्यलाई पुरा गर्नुहोस्, वाक्यलाई पुरा गर्नुहोस्। सुन मासिदा रक्सी पिउनु, छनुन सुरुल बोक मासेयो मैले रक्सी पिउन। फङसेमुन भनेको भाइ बहिनीले हाङ्गुकरुल बोट इल्गयो, कोरियन भाषा पढ्दैनन्।
भाइ बहिनीले हान्गुकरुल बोट इल्गयो कोरियन भाषा पढ्न। हेङुन दाइले आन मगयो बङ्गुरको
ह्याङुन दाइले चाहिँ खोगिरुल आन मगयो अथवा बोट मगयो अब खानुहुन्न।
थारी
खारिमिगा खोजाङी नास भनेको आइरन बिग्रेर ओसुन बोट थारेयो, कपडा चाहिँ आइरन गरिन।
थारीमिगा ओसुल बोट थारे आइरन गर्न। आफास होइसाए कम्पनीमा छुलगुन बोट यो बोट्यो काममा जान सकिनँ।
आफास दुखेर होइसाए कम्पनीमा छुनगुन बोट हेयो भनेको के हो त काममा जान सकिन। अनि 2 नम्बरमा खुरिमुन फोगो चित्र हेरेर फोगिवा खाच्ची नमुना दिए जस्तै सँगै थेवारू भन्छ वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। फोगी नमुनामा सुमारे खोयाङ छिङ्गुरुल मान्नायो।
विकेन्डमा गाउँघरको साथीलाई भेट्नुभयो?
विकेन्डमा गाउँघरतिरका साथीहरू भेट्नुभयो भनेको छ।
아니요.
आनियो सिगानी अप्सस बोट मान्नायो।
시간이 없어서 못 만나요.
होइन, समय अब नभएर भेट्न सकिनँ।
नभएर भेट्छ।
अनुल याङवारुल खायो, आज फिल्म हेर्नुहुन्छ भन्दाखेरि आनियो
아니요.
याङवारुल बोट पायो है, अथवा फाप्पा छ याङवारुल बोट पायो है।
होइन, व्यस्त भएर बोट पायो।
दुई नम्बर। अझै सूर्यसयो हिजो आराम गर्नुभयो भन्दाखेरि इरी मानास अब बोट सुयसयो।
아니요. 일이 많아서 못 쉬었어요. काम धेरै भएर।
ओउए छुक्कु हेयो बिहानमा काम गर्नुहुन्छ भन्दाखेरि आनियो अब फिगन हेस अब बोट छुक्कु हेयो।
아니요. 피곤해서 오후에 못 출근해요.
공원에서 산책을 했어요. पार्कदेखि बिहानमा जगिङ गर्नुभयो, बिहानमा हिँडडुल गर्नुभयो भन्दाखेरि आनियो बिगा वास बोट 산책 했어요 भनेर है।
आराम के अरे जगिङ गर्नुहुन्छ, हिँडडुल गर्नुहुन्छ। 아니요. 비가 와서 못 산책했어요.
대화
아지자 씨, 오늘 친구를 만날 거예요?
아니요. 친구가 너무 바빠서 못 만나요.
못 만나요.
그럼 뭐 할 거예요?
기숙사에서 책을 읽을 거예요. 다라 씨는 뭐 할 거예요?
어제 일을 많이 해서 피곤해요.
어제 일을 많이 해서 피곤해요.
오늘은 쉴 거예요.
오늘은 쉴 거예요.
다시 들으십시오.
아지자 씨, 오늘 친구를 만날 거예요?
오늘 친구를 만날 거예요. 아니요.
아니요.
친구가 너무 바빠서 못 만나요.
친구가 너무 바빠서 못 만나요.
못 만나요.
그럼 뭐 할 거예요?
기숙사에서 책을 읽어요.
기숙사에서 책을 읽을 거예요.
읽을 거예요.
다라 씨는 뭐 할 거예요?
어제 일을 많이 해서 피곤해요. 오늘은 쉴 거예요.
ल, 대화 이마랑 थारा र आजिजाको बिचमा कुराकानी छ। अब आजिजासी आजिजाजी अनुल छिङ्गुरुल मान्नल पायो, आज साथी भेट्नुहुनेछ भन्दा आनियो छिङ्गुगा नमु फाप्पा छ, होइन साथी एकदमै व्यस्त भएर बोट मान्नायो, भेट्न सक्दिनँ।
साथी व्यस्त भएर भेट सक्दिनँ।
पुरन उसो भए बो हाल के गर्नुहुनेछ भन्दाखेरि किसुसाएस होस्टेलदेखि छेकुल इलुल कयो भनेको के हो त किताब पढ्नेछु।
हाल कयो के गर्नुहुनेछ? 기숙사에서 होस्टेलदेखि 책을 읽어 किताब पढ्नेछु। तारासिनुन बुहाल गयो।
थारासिनु बो हाल कयो, ताराजीले के गर्नुहुनेछ भन्दाखेरि अझै इरुल मानिनेछ, हिजो धेरै काम भएर फिगन हेयो थकित थिएँ, अनुरुन सुइल गयो, आज आराम गर्नेछु भनेर भनेको छ।
ताराजीले चाहिँ के गर्नुहुनेछ भन्दाखेरि 어제 일을 많이 해서 आज हिजो काम भएर पिगोनेयो थकित भए 오늘은 आज आराम गर्नेछु। यति के अरे?
अनि 49मा येजानुन अनुल बोसुल आगे सुनिँदा केटीले आज के गर्नुहुनेछ भनेर फ्युचर टेन्समा सोधेको छ।
친구를 만날 겁니다.
छिङ्गुरुल मान्नल खम्निदा साथी भेट्न जान्छन् अरे। नाम्जारुल मान्नाल खम्निदा केटालाई भेट्न जान्छन् अरे। छेकुल इरोल खम्निदा किताब पढ्छिन् अरे। छिपेस सुइल खम्निदा घरदेखि आराम गर्छिन् अरे। कति भयो उत्तर?
4 होइन र? ए होइन होइन, त्यो त केटा हो नि। छेकुल 3 नम्बरको अन्त के खम्निदा
3 नम्बर सामा छेकुल इरुल खम्निदा किताब पढ्न जान्छन्।
4 त केटा हो नि।
फेदाबे फायोहरूको जवाब दिनुहोस्। आजिजा सिनुन अनुल छिङ्गुरुल मान्नल गए हो, आजिजाजीले आज साथीलाई भेट्नुहुनेछ भनेर भनेको छ।
आजाजीले आज साथीलाई किन 아니요.
आनियो आजिजाजिनुन छिङ्गुरुल बोध मान्नल गयो।
आजासिनुन 친구를 못 만날 거요.
थारासिनुन अनुल बो हाल गयो, थाराजीले के गर्नुहुन्छ भन्दाखेरि थारासिनुन अनुल सुइल गयो, थाराजीले चाहिँ आराम गर्नुहुनेछ।
할 거예요. तारासिनुन 오늘 쉴 거예요. आराम गर्नुहुनेछ।
अनि जी बो थाला नेगेटिभ त नगर्नु भन्ने अर्थ लाग्छ।
जी बोट हाल्नु भनेको नेगेटिभ।
अब नेगेटिभ बोध थेसिने बोधको सट्टामा जीवो धाराहरू खङ्सा पुगे नगर्नुको पछाडि उथे जोडिएर उजङ्गे भनेको नेगेटिभ, तुदुल भनेको अर्थलाई नाथा नेल सुइस्ता देखा पर्न सक्छ।
जी बोट हाल्न नगर्नु पछाडि जोडेर नेगेटिभ अर्थलाई
मुजगे छाछ ढिलो सुतेर,
ढिलो भएर सुतेर, छाता भनेको सुतेर 일찍 सबेरै 일 아니
ढिलो सुतेर सास 일찍 सबेरै 일어나지 सबेरै उठ्न सकिन, सबेरै उठ्न सकेको थिइनँ।
일어나지 सकिन सकेको थिएन।
अनि छेसितवन फेबियनुल उल्लेखित अभिव्यक्तिलाई वारेमाए परै पनि लागू गरी हेवाए बसेको कुराकानी गर्नुहोस्। 친구를 만나다 साथीलाई भेट्नु, 일이 많다 काम धेरै हुनु। 주말에 친구를 만났어요.
विकेन्डमा साथीलाई भेट्नुभयो? 아니요, 친구를 못 만났어요.
साथीलाई भेटिनँ। यहाँ अगाडि नेगेटिभ हुँदा पछाडि 못 만났어요.
नेगेटिभ, अगाडि। किन भेट्नु सक्नु भएन? 일이 많아서 못 만났어요. काम धेरै भएर भेट्न सकिनँ।
유용한 표현 भनेको
अर्को पनि छ 청소를 하다 सरसफाइ गर्नु। 청소기가 고장이 나다 भ्याकुम क्लिनर बिग्रनु।
अब के भन्नु पर्यो त?
주말에 친구를 만났어요?
होइन, 주말에
청소를 했어요?
विकेन्डमा सरसफाइ गर्नुभयो भन्दाखेरि
아니요, 청소를 못 했어요.
왜 청소를 못 했어요? किन गर्नु भएन भन्दाखेरि
청소기가 고장이 나서 못 했어요.
है।
भ्याकुम क्लिनर बिग्रेर साफसफाइ गर्न सकेको थिएन।
अनि 유용한 표현 भनेको उपयोगी अभिव्यक्ति।
주말 잘 지냈어요 भनेको
उपयोगी अभिव्यक्ति, उपयोगी अभिव्यक्तिमा
के गरे विकेन्ड राम्रो भयो?
주말에 잘 지냈어요.
Weekend राम्रो।
विकेन्ड
विकेन्ड
राम्ररी
राम्ररी
बिताउनु भयो भनेर सोधेको बिताउनु भयो भन्दाखेरि 네 고향 친구들을 만나서
हजुर
गाउँघरका साथीहरूलाई भेटेर 재미있게 놀았어요 भनेको
रमाइलोसँग बिताए।
समय स्पेन्ड गरे
समय बिताए।
주말 잘 지내셨어요?
지냈었어요?
주말 잘 지내셨어요?
지냈었어요?
네, 고향 친구들을 만나서 재미있게 놀았어요.
अनि 문화와 정보, 문화 भनेको संस्कृति, 정보 भनेको सूचना जानकारी।
थिएन।
संस्कृति र तथा 정보 सूचना
के मासु
जानकारी।
आमालाई।
한국인의 भनेको के हो त? कोरियन नागरिकको
कोरियाको 종교 भनेको धर्म।
종교 भनेको के हो त? धर्म, कोरियन नागरिकको धर्म।
धर्म।
한국은 भनेको कोरियामा, 개인의 भनेको व्यक्तिगत, 종교가 भनेको के हो त?
कोरियाको। व्यक्तिगत।
धर्म, 존중 받는 सम्मान पाउने, 다 종교 भनेको सबै धर्म, 국가입니다 सबै धर्म बोकेको सबैलाई सम्मान गर्ने किसिमको अब देश हो भनेर भनेको छ।
धर्मको। सम्मान पाउने। सबै धर्म। देश। 국가 भनेको देश, देश हो। 한국
한국 리서치회 भनेको कोरियनहरूको रिसर्च भनेको शोध, त्यसलाई रिसर्च भनेको सर्च गर्ने, खोज्ने, खोजी गर्ने।
रिसर्चको ए खोजी गर्ने।
एरोन सुने अरुण भनेको के हो त?
एरुन सुने। एरुन।
एरोन सुन भनेको के हो त? एरोन सुन भनेको अब त्यो कोरियन क्रिस्चियन धर्म मान्ने अब
ए। एरुन मानिसहरू।
20 अब 2023 थारुमेन 2023 का अनुसार खेसिम वारुल मित्नुन साराम भनेको क्रिस्चियन धर्म मान्ने मानिसहरू 20% खाजाङ मान्नु भनेको 20% सबैभन्दा धेरै छन्।
त्यही अनुसार। रिपिट गरेको जानिन्छ कि।
ठाउँरो पछाडि चाहिँ पुल्ग्यो बुद्ध धर्म मान्ने 70%, छन्चुक्यो भनेको क्याथोलिक क्रिस्चियन मान्ने 11% 퍼센트의 순서입니다। कोरियामा के रहेछ? सबभन्दा धेरै चाहिँ क्रिस्चियन मान्दा रहेछन् 20%।
क्रिस्चियन धर्म मान्ने धेरै, बौद्ध धर्म।
अनि त्यसभन्दा पछाडि बौद्ध धर्म 17% मान्दा रहेछन्।
बौद्ध धर्म।
किसिमहरू के किसिम
अनि छन्चुक्यो चाहिँ क्रिस्चियन, अब क्याथोलिक क्रिस्चियन मान्ने 11% रहेछ। इस्लाम यो दुङ भनेको इस्लाम भनेको मुस्लिम मध्ये खिता छङ्योरुल अन्य धर्म है, खिता भनेको अन्य है,
पहिले
तब
अन्य धर्म मित्नुन भनेको विश्वास गर्ने सारामुन मानिसहरू आज धेरै ज्यादै छक सुविधा कम छन्।
भयो होला कोही।
सिन्जा जुङ्गेनुन, सिन्जा भनेको अनुयायी मध्ये है, सिन्जा भनेको धर्म मान्ने अनुयायीहरू।
अनु ए धर्म मान्ने
नामसङ बोधा केटा भन्दा यसङ्गी मानको केटी धेरै है, केटीले धर्म बढी मान्दा रहेछन्।
केटी धेरै।
नाइगा छकुन साराम बोधानुन उमेर कम भएका मानिसभन्दा नाइगा मानुन उमेर धेरै भएका सारामे मानिसहरूको फ्युरी भनेको अनुपात थ नोक्सुमिदा अझै बढी छ है।
उमेर कम भएका मानिसहरूभन्दा
अब धर्म सानो उमेरभन्दा बढी भएका मान्छेहरूले मान्दा रहेछन्। पुराना तर छौङ्योरुल खाजिन साराम हुँदा धर्म लिएर जाने मानिसभन्दा छौङ्योगा असुन धर्म नभएका सारामी मानिसहरू थ मान्छे हुँदा अझ धेरै छन् है।
मानिसहरू अझै धेरै छन्।
धर्म भएका भन्दा धर्म नभएका धेरै रहेछन् धर्म। अब तपाईँको जम्मा 20% चाहिँ उसले क्रिस्चियन मान्दा रहेछन्, 17 चाहिँ बुद्ध, अनि क्याथोलिक क्रिस्चियन चाहिँ 11% है।
क्रिस्चियन 17%, बुद्ध 11% 11%।
अब मुस्लिम छँदै छैन कोरियामा है। त्यही भएर धर्म मान्ने मान्छे भन्दा नमान्ने मान्छे धेरै छन् भनेर यो पाठले सिकाएको। खेसिनवा सिन्जादुरुन भनेको के हो त? क्रिस्चियन अनुयायीहरू खेउयुङ यस भनेको चर्चदेखि येबेरुल थुरिमिदा भनेको ढोक टक्र्याउँछन्।
पूजा।
खुरिगो अनि खायनान भनेको विभिन्न प्रकारका, मोइङवा भनेको भेला, वालुङुल भनेको क्रियाकलाप, थोङे मार्फत, सिनहाङ सेङवाल उल आम्निदा भनेर भनेको छ है।
सङ्गति। क्रियाकलाप। मार्फत।
सिनहाङ सेङवाल भनेको के हो त?
धार्मिक जीवनयापन गर्छन्।
धार्मिक जीवनयापन पनि गर्छन्, धार्मिक क्रियाकलापहरू गर्छन्। छन्चुक्यो सिन्जादुरुन भनेको के हो त?
क्याथोलिक धर्म।
क्याथोलिक अनुयायीहरूले 성당에 미사를 드리면 भनेको क्याथोलिक चर्चमा गएर मिसारुल थुरिँदा भनेको उनीहरूको ढोक टक्र्याएर खेसिन वा सिन्जादुरुल छरम भनेको क्रिस्चियन धर्म अनुयायीहरूले जस्तै खाना विभिन्न प्रकारका छोङ्यो वालुङुल हामीदा धर्मको क्रियाकलाप गर्छन्।
क्याथोलिक चर्चमा गएर सङ्गति। प्रोटेस्टेन्ट।
पुल्यो सिन्जादुरुल बौद्धिक अनुयायीहरूले छरे भनेको गुम्बामा खास गएर येबुरुल थुरिमिदा बुद्धको ढोक टक्र्याउँछन् अथवा ओम माने पेमे हो भनेर भन्छन्।
गएर
अनि हाङ्गुकेसनुन कोरियादेखि येसु निमे भनेको के हो त? येसुको थानसिङ इन भनेको के हो त? जन्मेका दिन। क्रिस मासु भनेको क्रिसमस। याङन्याक अब सिप इवल अब इसिप ओइल भनेको के हो त? याङन्याक भनेको के हो?
English calendar.
English क्यालेन्डरको 12 महिना 25 गते यो येसुको जन्मदिन रहेछ। वा र तथा फुछनिम भनेको के हो त?
बुद्ध।
बौद्धिक बुद्धको थानसिङ इरिन भनेको जन्मदिन चाहिँ फुछनिम ओसिन्ना भनेको बुद्ध आएको दिन चाहिँ उम्न्याक सावर फारिल भनेको के हो त?
जन्मदिन। उम्न्याक। कोरियन क्यालेन्डर।
कोरियन क्यालेन्डर लोनार पात्र अनुसारको 4 महिना 8 गते यी मोदु जम्मै होङहुइन रो भनेको के हो त?
अब अर्को वर्ष ठ्याक्क भयो नि
सार्वजनिक राष्ट्रिय बिदा
नयाँ साल लाग्यो।
वर्षको पुरै वर्षको कुरेको भयो नि ठ्याक्कै लाग्छ यो वर्षमा भने गर्ने अब एक वर्ष कुरेपछि
सिजन थैय भनेको के हो त? अब तोकिएको इसुमिदा भएको हुन्छ। हुनारे थोइमेन त्यो दिन भयो भने खेउवैना छरे भनेको के हो त? चर्च र गुम्बामा अब सारामदुरी मानी मोइमिदा मानिसहरू धेरै चाहिँ जम्मा हुन्छन्, भेला हुन्छन् भनेको छ।
वर्ष
यो पनि इम्पोर्टेन्ट नै छ है, धर्मको सोध्न सक्छ आइएमपी लेख्नु।
I
हानगुल इगो नेङ्वा खातुन गर्छन् गरिसियो दिएको विषयवस्तु अब पढेर मिल्ने कुरा रोज्नुहोस् भनेको छ।
सुनेर पढेर।
हाङ्गुगेस छुङ्ग्योगा हानामान इसुमिदा कोरियामा धर्म एउटा मात्रै छ अरे। अनि येसङ गोदा नामसङ दुरी छुङ्ग्यो रुल मिसुमिदा केटीहरूले भन्दा अब केटाले चाहिँ धर्मलाई विश्वास गर्छन् अरे। खेसिङवा मित्नुन सारामी क्रिस्चियन अब विश्वास गर्ने मानिसहरू हाङ्गुकेस खाजाङ मासुमिदा कोरियामा सबभन्दा बढी छन् अरे। उत्तर यही भयो।
यही हो।
छुङ्योरुल मित्नुन साराम बोदा अब धर्मलाई विश्वास गर्ने मानिसहरूभन्दा आन मित्नुन सारामधुरी छक्सुमिदा धर्मलाई विश्वास नगर्ने मानिस कम छन् अरे। होइन, धेरै छन्। धर्मलाई विश्वास नगर्ने मान्छे धेरै छन् नि त। अनि 51 थाम गुरुलीको दिएको हरफ पढेर नेङ्वा खातुन गसुन खोली विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस्। खेसिङवा सिन्जाथुरुन 성당에서 미사를 드립니다. Church Christian धर्म अनुयायीहरूले अब क्याथोलिक चर्चदेखि अब ढोक टक्र्याउने सङ्गति गर्छन् अरे। 천주교 신자들은 Catholic Christian अनुयायीहरूले 교회에서 चर्चदेखि 예배를 드립니다.
चर्चदेखि ढोकभेट सङ्गति।
ढोकभेट टक्राउँछन्। 불교 신자들은 भनेको बौद्धिक अनुयायीहरूले 부처님 오신 날이 भनेको बुद्ध जन्मेको दिन आउने दिनमा छरे मोयमिदा गुम्बामा भेला हुन्छन्।
Buddha जन्मेको नि।
한국에서 크리스마스만 통일로 지정되어 있습니다. कोरियामा क्रिसमसमा मात्रै राष्ट्रिय चाहिँ अब बिदा, सार्वजनिक बिदा चाहिँ तोकिएको हुन्छ अरे। होइन, अरू अरू दिनमा पनि हुन्छ।
3 नम्बरको।
उत्तर 3 नम्बर। 불교 신자들은 부처님 오신 날에 철에 모입니다. है, गुम्बामा अब बौद्ध धर्म मान्ने मानिसहरू चाहिँ बुद्ध जन्मेको दिन आएपछि छल भनेको गुम्बामा मोइमिदा भेला हुन्छन् भन्ने उत्तर लगाउने।
भेला हुन्छ गुम्बामा।
यस्तै यस्तै क्वेसन आउने है उसमा इक्जाममा, योभन्दा गाह्रो क्वेसन आउँदैन। त्यही हो, झुक्किन भएन। यहाँबाट अब परीक्षा दिन जान भनेर गाडी चाहिँ चढ्दाखेरि चाहिँ हात काम्दै गएको जस्तो कहाँ सकिन्छ। वाकिङ हेऱ्यो भने चेक जाँच गर्नुहोस्।
छुमार भनेको
अनि छुमार 활동에 대해 말할 수 있다. विकेन्डको क्रियाकलापको बारेमा कुराकानी गर्न सकिन्छ।
विकेन्डको क्रियाकलापको बारेमा
상태와 기분이 अवस्था अथवा मुडको थे बारेमा इयागी हाल्सु इस्ता कुराकानी गर्न सकिन्छ।
अवस्था वा मुडको बारेमा 이야기할 수 있다. कुराकानी गर्नु। छुमाल
छुमार खेउके विकेन्डका योजना थे बारेमा मुडको सोधेर 대답할 수 있다 जवाब दिन सकिन्छ।
बारेमा सोधेर
अनि इग्गीमा जाउँ। थाम न्याङवा खानगे खोरिमुल खोरिसियो दिएको विवरणमा सम्बन्धित चित्र रोज्नुहोस् भनेको छ। किदोरुल आगो सुनिँदा प्रार्थना गरिरहेको छ अरे, उत्तर यही भयो।
1 नम्बरमा
थाम थानावा खानगे इनुन गसुन बसुनिका दिएको शब्दको सम्बन्धित कुरा रोज्नुहोस् भनेको छ।
सुल्फुदा।
सुलभुता भनेको के हो त? अब सुलभुता भनेको खुसी हुनु भन्ने हुन्छ। छेर्यो सामग्री, छिर्यो औजार, वाल्नु क्रियाकलाप, खिबुन भनेको मुड।
기분 मुड 4 नम्बरमा। थामजुङ मिन्जुल 부분이
थामजुङ मिचुल सिम फुपुने मान्नु मुन्याङुल खोलिसियो दिएको अन्डरलाइन गरिएको भागको मिल्ने उत्तर रोज्नुहोस् भनेको छ। अनुरुन नालसिका छङमाल छुव नेयो आजको मौसम साँच्चै चिसो रहेछ।
मिल अलमनी
अमनिकेस उम्सिकुल मान्दु सिमिदा आमाले खाना बनाउनुहुन्छ। अनि किसुक सायस उमाकुल थुरुल गयो अब होस्टेलदेखि सङ्गीत सुन्नेछु। छेगा इतागा युगेसिरुल छौसा हेल के हो मैले चाहिँ पछि चाहिँ अब युगेसिरुल भनेको के हो त? आराम गर्ने कोठामा सरसफाइ गर्नेछु। कति भयो उत्तर?
3
एक एक होइन होला, दुई हो।
1
हेर्नु त,
3 3 3 होइन र?
तिन हो, 3 नम्बर।
के अरे 기숙사에서 음악을 들을 거예요.
공간에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा रोज्नुहोस् भनेको छ। युजुम मानी इरी माना छ नमु भनेको के हो त?
आज भोलि काम धेरै भएर
आज भोलि काम धेरै भएर एकदमै अब फापुम्निदा व्यस्त हुन्छु।
ज्यादै धेरै एकदमै व्यस्त।
सुइल सिगानी फेल्लो अप्सस आराम गर्ने समय नभएर नमु फिगो नामिदा एकदमै थकित छु। फ्यान हामिदा सहज हुन्छ अरे, सिमसिम हामिदा बोर हुन्छ अरे, भाङ्गा आधा भनेको के हो त? फुर्सद हुने समय काम धेरै भएर व्यस्त हुन्छ।
바쁩니다.
अनि पाँचमा थाम गुरुले गो दिएको हरफ पढेर नेङ्वा खात्तुङ असन खोली विषयवस्तुसँग मिल्ने कुरा गर्नुहोस्। हानगुकेनुन कोरियामा खेसिनवारुन मित्नुन क्रिस्चियन धर्म मान्ने विश्वास गर्ने सारामी खाजाङ माङ्गो सबैभन्दा धेरै र थाउम्रो फुल्यो अर्को त्यसको नेक्स्टमा चाहिँ बुद्ध धर्म। छन्चुकियो सुनसैदा अब क्याथोलिक क्रिस्चियन पनि क्रमशः छ। इस्लामको दुङ भनेको मुस्लिम धर्ममध्ये किता भनेको अन्य, 종교를 भनेको धर्मलाई मिद्नुन विश्वास गर्ने सारामुन मानिसहरूलाई आज 적습니다 सबैभन्दा कम छ अरे।
अन्य, धर्म
신자 중에는 अब अनुयायी मध्ये 남성보다 여성이 많고 केटाभन्दा केटी धेरै र 나이가 적은 사람보다 उमेर कम भएका मानिसहरूभन्दा 나이가 많은 사람의 비율이 더 높습니다।
उमेर कम भएका मानिसहरू भन्दा उमेर
उमेर धेरै भएका मानिसहरूको अनुपात अझै धेरै छ। 그런데 तर 종교를 가진 धर्मलाई लिएर जाने 사람보다는 मानिसहरूभन्दा चाहिँ 종교가 없는 धर्म नभएका 사람이 मानिस चाहिँ 더 많습니다। अझ धेरै छन्। अनि एक नम्बरमा 남성 신자의 केटा अनुयायीको 수가 सङ्ख्या 여성 신자보다 केटी अनुयायीभन्दा 훨씬 더 많습니다। ज्यादै अझै धेरै छ अरे। 한국에서 가장 많은 신자를 가진 종교는 불교입니다। कोरियादेखि सबैभन्दा धेरै धर्मलाई अनुयायी लिएर जाने चाहिँ धर्म चाहिँ बौद्धिस्ट हो अरे। 종교가 없는 사람이 종교를 가진 사람보다 많습니다। धर्म नभएका मानिसहरू चाहिँ धर्म लिएर जाने भन्दा बढी छ भन्ने उत्तर यही हो। 나이가 적은 사람이 उमेर कम भएका मानिसहरू 신앙을 가진 भनेको के हो त धार्मिक क्रियाकलापलाई लिएर जाने तिनीहरूका अवस्था चाहिँ थ मान्छे अझै छ होइन।
अझै होइन।
धर्म उमेर धेरै भएकाले हो नि त लिएर जाने, उमेर कम भएकाले त होइन। त्यही भएर धर्म नभएका मानिसहरू चाहिँ कोरियामा धर्म लिएर जाने भन्दा चाहिँ धेरै छन् भनेर लगाउने 3 नम्बर उत्तर।
कम।
खुद सुनम 92।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
साउन्ड कम भयो
여기는 사원입니다.
여기는 사원입니다 भनेर 3 नम्बर लगाउनु भयो। मस्त।
사원입니다.
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 점심 먹고 뭐 할 거예요?
공원에 가서 자전거를 탈 거예요.
점심을 먹고 뭐 할 거예요 भनेर भनेको छ। 공원에 가서 자전거를 탈 거예요. पार्कमा गएर साइकल चढ्नेछु भनेको छ। 2 नम्बर उत्तर लगाउने। सामान्य साधारण 다음을 듣고 물음에 알맞은 대답을 고르십시오। 1 नम्बरमा 네 일이 많아요 हजुर काम धेरै छ अरे। 일이 잘해요 हजुर काम राम्रो गर्छ अरे। 아니요 일이 재미있어요 होइन काम रोचक छ अरे। 아니요 일을 하고 싶어요 होइन काम गर्न इच्छा छ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 오늘도 바빠요?
1. 네, 일이 많아요. 2. 네, 일을 잘해요. 3. 아니요, 일이 재미있어요. 4. 아니요, 일을 하고 싶어요.
오늘도 바빠요 आज पनि व्यस्त हुनुहुन्छ भन्दाखेरि उत्तर 1 लगाउने।
네, 일이 많아요.
네 일이 많아요 हजुर काम धेरै भयो भने त मान्छे व्यस्त हुने है।
हजुर काम धेरै छ।
त्यही भएर 정답은 1번입니다। 2 नम्बर 4 नम्बरमा 교회 가요 चर्चमा जान्छु, चर्चमा जान्छु। अनि 10시에 가요 10 बजे जान्छु। बसरो खायो बसद्वारा जान्छु।
बसद्वारा जान्छु। 친구하고 साथीसँग जान्छु।
छिङ्गुहागु खायो भनेको के हो त साथीसँग जान्छु भनेको छ। यो डब्लुएच क्वेसन हो, टक्क टक्क सर्टकट आउँछ इक्जाममा।
오늘도 바빠요. 일요일마다 어디에 가요?
4번.
일요일마다 어디에 가요?
어디 भनेर सुन्नु, 어디 भनेको कहाँ,
कहाँ?
교회에 가요.
स्थान दिन पर्यो उत्तर है।
2.
일요일마다 어디에 가요?
10시에 가요.
आइतबार पछि कहाँ जानुहुन्छ?
3. 버스로 가요. 4.
친구하고 가요.
친구하고 가요.
ल 일요일마다 어디에 가요? आइतबार पछि कहाँ जानुहुन्छ भन्दाखेरि खेउए खायो भन्ने उत्तर एक नम्बर लगाउने।
आइतबार पछि कहाँ जानुहुन्छ भन्दा खेउै खायो।
अब थामुल थुको इयाजिनन मार्नु खाजा आलमजिन बस्नु दिएको सुनेर पछिको मिल्ने कुरा रोज्नुहोस्।
5번. 다음을 듣고 이어지는 말로
기숙사에서 자고 있어요. होस्टेलदेखि सुत्ने इच्छा भइरहेको छ अरे। पिसीबाङएस गेमले सयो, साइबरदेखि गेम खेल्ने अरे। 반장님도 주말에 잘 보내세요. क्याप्टेनज्यूले पनि विकेन्ड राम्रोसँग बिताउनुहोस् अरे। 친구하고 영화를 보러 갈 거예요. साथीसँग फिल्म हेर्न जानेछु भनेर भनेको छ फ्युचर टेन्स।
जानेछु।
가장 알맞은 것을 고르십시오.
यो पढ्दा अस्ति नै आएको नि त,
주말에 뭐 할 거예요?
के भन्छ किताबमा यो पनि आएको यो च्याप्टर पढ्दा कि,
1. 기숙사에서 자고 있어요.
अनि यो पढ्दा नि आएर नि
2. PC방에서 게임을 했어요.
कलर पढ्दा त आएको क्या सापको नि के हो लाग्दै लाग्ने।
3. 반장님도 주말 잘 보내세요. 4. 친구하고 영화 보러 갈 거예요.
주말에 뭐 할 거예요? विकेन्डमा के गर्नुहुनेछ भन्दाखेरि 친구하고 영화를 보러 갈 거예요. हैन? उत्तर साथीसँग फिल्म हेर्नको लागि जानेछु भनेर खयो भनेको छ लास्टमा, खयो भन्ने लगाइदिए पनि के मिलाएर जानेछु।
साथीसँग फिल्म हेर्न जानेछु फ्युचरमा।
लिसनिङ सुन्नु है, लिसनिङ घर घर लिसनिङ हजुरहरूको पटक्कै भएको छैन।